एभ्रिवान, तपाईहरुलाई चाहिँ म एउटा नयाँ अर्निङ एप लिएर आएको छु। यो एप चाहिँ इथेरियम अर्निङ गर्न बनाएको हो र तपाईले चाहिँ यो एपलाई कसरी चलाउने र कसरी इन्स्टल गर्ने भनेर सिक्न चाहनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नुहोला। र म सुरु गर्छु। सुरुमा क्रोम ब्राउजरमा जानुहोला र तपाईहरुले चाहिँ मैले त डिस्क्रिप्सनमा एप लिङ्क दिएको छु, त्यो एप लिङ्कलाई यसमा चाहिँ पेस्ट गर्नुहोला। चाहिँ यति दिएको छु। यो लिङ्क पेस्ट गरेपछि गोमा क्लिक गर्नुहोला। गोमा क्लिक गरेपछि तपाईहरुलाई चाहिँ गोमा क्लिक तपाई साइन अप डाउन साइन up भन्दै साइन अपमा क्लिक गरेपछि तपाई साइन अपमा क्लिक गरिसकेपछि तपाईहरुले डाउनलोड टु विथड्र भनेर देखाउँछ। र साइन अप मैले चाहिँ साइन अप भन्नेमा क्लिक गरेर आफ्नो जिमेल एकाउन्ट हाल्नुहोस् र त्यो हालिसकेपछि तपाईँले चाहिँ डाउनलोड टु विथड्र भनेर देखाएको हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि तपाईँको एप्लिकेसन डाउनलोड हुन्छ। डाउनलोड टु विथड्रमा क्लिक गर्नुहोस्। डाउनलोड र तपाईँ चाहिँ एप्लिकेसन डाउनलोड हुन्छ यहाँनिर। र एप्लिकेसन डाउनलोड भइसकेपछि तपाईँहरूले चाहिँ एप्लिकेसनलाई चाहिँ ओपन गरेर लगइन गर्नुपर्ने हुन्छ। जुन तपाईँले चाहिँ मैले चाहिँ साइन अप चाहिँ अगाडि नै गरेको थिएँ र तपाईँले चाहिँ यसमा साइन अप गर्नुहोस्, त्यसपछि लगइन गर्नुहोस्। जुन एकाउन्टबाट साइन अप गर्नुभयो त्यही एकाउन्टबाट लगइन गर्नुपर्छ। नभए तपाईँहरूलाई चाहिँ बोनस सिएनएन चाहिँ तपाईँहरूले प्राप्त गर्नुहुन्न। तपाईँहरूले चाहिँ यसमा यो डाउनलोड कम्प्लिट भइसकेपछि तपाईँहरूले चाहिँ यसलाई ओपन गर्नुपर्ने हुन्छ। मैले चाहिँ एकछिन भिडियो पज गरेँ। यो चाहिँ डाउनलोड कम्प्लिट भइसक्यो। डाउनलोड कम्प्लिट भएपछि तपाईँले चाहिँ यहाँ डाउनलोड कम्प्लिट हेर्न सक्नुहुन्छ। त्यसले त्यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँहरूले चाहिँ एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ एप्लिकेसन इन्स्टल गर्नुहोला। एप्लिकेसन इन्स्टल भइसकेपछि यो एप्लिकेसनलाई तपाईँहरूले साइन अप गर्नुभएको जिमेल नै हालेर लगइन गर्नुपर्नेछ। इन्स्टल हुँदैछ र तपाईँले यो इन्स्टल भइसक्यो र यसलाई ओपन गर्नुहोला। इन्स्टल भइसकेपछि यो इन्स्टल भइसकेपछि
र मैले यसलाई लगइन गरेको छु। लगइन गरेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ र मैले चाहिँ लगइन गरिसकेको छु र मैले एउटा रिफर गरे बराबर तपाईँहरूलाई चाहिँ 30 पोइन्ट प्राप्त हुन्छ र 30 पोइन्ट चाहिँ तपाईँहरूको चाहिँ यहाँ जम्मा हुन्छ। हेर्नुहोस्, मैले 26वटा इन्भाइट गरेँ। 26वटा इन्भाइट गरेर मलाई चाहिँ 1070 CNNS earn गरेको छु। मलाई चाहिँ यति चाहिँ इन्भाइट गराएर पाएको छु मैले। अब यति तपाईँले यति गरिसकेपछि तपाईँहरूले चाहिँ CNNS कसरी निकाल्ने, कसरी विथड्र गर्ने भनिरहनु भयो होला। तपाईँले त्यति विथड्र गर्नुभन्दा अगाडि तपाईँले सेटिङमा जानुपर्नेछ। सेटिङमा गएर यहाँ अकाउन्ट सेटिङ भन्ने छ, अकाउन्ट सेटिङमा गएर क्लिक गर्नुपर्नेछ। यहाँ गरेपछि तपाईँहरूले चाहिँ यहाँ रिनेम अथेन्टिकेसन भनेर देखाएको हुन्छ। तपाईँहरूले चाहिँ यसलाई भेरिफाई गर्नुपर्नेछ। मैले चाहिँ भेरिफाई गरिसकेको छु। तपाईँहरूले चाहिँ भेरिफाई गर्नु चाहिँ पासपोर्ट हाल्नुपर्नेछ। पासपोर्ट या ड्राइभिङ लाइसेन्स केही हाल्दा हुन्छ। तपाईँहरूले चाहिँ पासपोर्ट र एउटा त्यो मान्छेको एउटा फोटो यसमा हाल्नुपर्ने हुन्छ। त्यो हालेपछि तपाईँहरूले चाहिँ यसबाट विथड्र गर्न मिल्छ। तपाईँहरूले यति गरिसकेपछि तपाईँहरूले चाहिँ अब my CNNS भनेको हुन्छ यहाँनिर, त्यसमा CNNSमा जानु होला। र त्यति त्यहाँ गइसकेपछि तपाईँहरूले चाहिँ यहाँ my task भन्ने यहाँ पनि डेली सेयर टास्कहरू वा सेयर गर्ने टास्कहरू देखाइरहेको त्यो गरेर पनि तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ यहाँ इक्विटी भन्ने हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले यहाँ ट्रान्सफर टु my account भनेको हुन्छ, तपाईँले त्यहाँ क्लिक गर्नुहोला। तपाईँहरूले चाहिँ यहाँ अब तपाईँहरूले कति एमाउन्ट ट्रान्सफर गर्न सक्नुहुन्छ भनेर तपाईँहरूले चाहिँ यहाँ जिरो, मेरो जिरो देखेर चाहिँ मैले चाहिँ किनभने मैले ट्रान्सफर गर्न सक्दिनँ आज। तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ अर्न भएपछि तपाईँहरूले चाहिँ अलमा क्लिक गरेर कन्फर्ममा क्लिक गर्नुभयो, त्यसपछि तपाईँको ट्रान्सफर हुन्छ।
तपाईँहरूको यहाँ माथि my account भनेर भनेको ठाउँमा देखाउँछ। My account भनेर ठाउँमा देखाएपछि तपाईँले यसमा क्लिक गर्नुहोला र यसबाट तपाईँले कसरी विथड्र गर्ने भन्दा my CNS 22 CNS भएको छ। तपाईँले चाहिँ ल मैले चाहिँ पहिला पनि विथड्र गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले 1163 विथड्र गरेको छु। यति विथड्र गरेर मलाई चाहिँ 8 झन्डै 9 डलर मिलेको छ। र यसबाट तपाईँहरूले चाहिँ अर्को एउटा एप छ, त्यसमा विथड्र गर्न सक्नुहुन्छ। यसबाट चाहिँ तपाईँहरूले चाहिँ यहाँ अर्को एउटा एप छ, Gate.io भन्ने एउटा एप्लिकेसन छ, त्यसमा चाहिँ तपाईँहरूले विथड्र गर्न सक्नुहुन्छ। तपाईँहरूले यसमा चाहिँ कसरी विथड्र गर्ने भन्दा जानुहोस्, यसको एकाउन्ट चाहिँ तपाईँहरूले प्ले स्टोरबाट डाउनलोड गरेर पनि गर्न सक्नुहुन्छ वा ब्राउजरबाट चेक गरेर तपाईँले राम्रो। तपाईँहरूले यहाँ जानुपर्ने छ। हेर्नुहोस्, मेरो यहाँ $8 त्यो अस्ति विथड्र गरेको हो, म तपाईँलाई देखाइदिन्छु पनि। र यहाँ गएर तपाईँहरूले CNNS लेख्नु होला। र मैले यहाँ हेर्नुहोस्, मैले यहाँ विथड्र गरेको। तपाईँहरूले त्यहाँ डिपोजिटमा क्लिक गर्नुहोला र डिपोजिटमा गएपछि यहाँ डिपोजिट टु एड्रेसमा क्लिक गर्नुहोला र यो एड्रेस कपी गर्नुहोला। यो कपी गरेपछि तपाईँहरूले यहाँ CNNSमा गएर तपाईँहरूले चाहिँ यहाँ CNSमा क्लिक गरेर यहाँ विथड्रमा क्लिक गर्नुपर्ने हुन्छ। विथड्रमा क्लिक गरेपछि त मलाई चाहिँ यहाँ 60 80भन्दा बढी चाहिँ 80वटाभन्दा बढी चाहिँ CNS मात्रै विथड्र गर्न पाउँछ। भएपछि तपाईँहरूले चाहिँ केही गर्नु पर्दैन, त्यो एड्रेस यसको एड्रेस त्यहाँ हाल्नु होला र डाइरेक्ट विथड्र गर्नु होला। विथड्र गरेको तपाईँहरूको 1 मिनटमै तपाईँहरू यहाँ यसमा आउँछ। र तपाईँहरूले यसबाट चाहिँ कसरी निकाल्ने इथरियम वालेटमा भनेर भन्दाखेरि तपाईँले एक्सचेन्जमा जानुपर्ने हुन्छ। एक्सचेन्जमा गएर तपाईँहरूले चाहिँ यहाँ ETH भनेको हुन्छ र यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँहरूले चाहिँ यहाँ बाई एन्ड सेल भनेको छ, यस तपाईँ सेलमा जानुहोला र सेलमा गएपछि तपाईँहरूले चाहिँ यहाँ प्राइसमा कहीँ क्लिक गरिदिनु होला। प्राइसमा यसरी क्लिक गरिदिएपछि यहाँ 100% भनेको हुन्छ, यहाँ क्लिक गर्नुहोला। तपाईँहरूले सेलमा क्लिक गर्नुहोला। सेलमा क्लिक यहाँ ओके गर्नुहोला। र यहाँ अहिले तपाईँहरूले चाहिँ यो Gate.io को एकाउन्ट बनाउँदाखेरि तपाईँहरूले चाहिँ फन्ड पासवर्ड राख्नु भनेको हुन्छ र त्यो फन्ड पासवर्ड तपाईँहरूले चाहिँ यहाँ इनपुट गर्नुहोला। त्यो फन्ड पासवर्ड राखेर तपाईँ ओके गर्ने बित्तिकै तपाईँहरूको चाहिँ यो चाहिँ सेलमा जान्छ र तपाईँ कसैले किन्यो भने तपाईँहरूले चाहिँ अनि ETH वालेटमा निकाल्न सक्नुहुन्छ। यसबाट तपाईँहरूले निकाल्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ अब यसबाट विथड्र गरेर तपाईँलाई चाहिँ म अर्को भिडियोमा देखाउने छु, विथड्र गरेर देखाउने छु। अहिले चाहिँ मैले यो Gate.io account verify गर्नुपर्ने हुन्छ र भेरिफाई गरेको छुइनँ मैले, त्यस कारणले मैले अहिले विथड्र गर्न सकिनँ। र आजको भिडियोमा यति नै भन्दै बिदा हुन्छु। धन्यवाद।
Savannah.